आज चाहिँ मैले तेल र मसला बिनाको कागतीको निम्की अचारको रेसिपी लिएर आएको छु। हेर्नुहोस् त कस्तो राम्रो रसिलो भएको छ। यो चाहिँ एक वर्ष भयो राखेको, जति धेरै दिन राख्यो त्यति रसिलो हुन्छ, बिग्रदैन कहिले पनि। हामीले यो बिमारी हुँदा, ज्वरो आउँदा, वाकवाक लाग्दा पनि खानुलाई मिल्छ। त्यसकारणले हजुरहरू पनि बनाएर राख्नुहोला यसरी नै। नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कागतीको निम्की अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले 1.5 केजी कागती लिएको छु, पानीमा डुबाएर लिएको छु घोट्नुको लागि। हामीले चाहिँ यो अलिक खस्रो खालको इँटा लिनुपर्छ। अनि खस्रो खालको इँटामा घोट्दाखेरि चाहिँ मजाले घोटिन्छ। यसको बोक्रालाई फ्याल्नुपर्छ, बोक्रा चाहिँ तितो हुन्छ, त्यस कारणले गर्दा यसको बोक्रा चाहिँ फ्यालेर हामीले निम्की अचार बनायौँ भने चाहिँ मिठो हुन्छ। यसरी हामीले सबै घोट्नुपर्छ, त्यो बोक्रा चाहिँ रहनु दिनु हुँदैन, पल्टाउँदै घोट्नुपर्छ। एकैपट्टि मात्रै घोट्यो भने चाहिँ फेरि दुलै पर्छ, त्यस कारणले गर्दा हामीले हेर्दै हेर्दै पल्टाउँदै घोट्नुपर्छ। अलिक खस्रो खालको इँटा लिनुपर्छ। अब यसरी चाहिँ घोट्दाखेरि चाहिँ कागतीको अचार मिठो हुन्छ, धेरै दिनसम्म रहन्छ, तेल पनि चाहिँदैन, मसला पनि चाहिँदैन। यसरी हामीले सबै घोट्नुपर्छ, यसरी हेर्दै हेर्दै घोट्नुपर्छ। अब कागतीको सिजनमा चाहिँ हामीले यसरी निम्की अचार बनाएर राख्यौँ भने चाहिँ हामीले जति वर्ष राखेर खाँदा पनि हुन्छ, बिग्रदै बिग्रदैन, जति धेरै रह्यो त्यति नै मिठो रसिलो हुन्छ। यसरी हामीले सबै घोट्नुपर्छ। अब यसरी नै घोट्नुलाई चाहिँ टाइम लाग्छ, टाइम दिएर घोट्नुपर्छ। ल हेर्नुहोस् त, अब मैले चाहिँ अब घोटेको त्यस्तो छ, नघोटेको त्यस्तो छ बोक्रासँगको। अब यो नघोटेको भयो, यो घोटेको छुइनँ। अब घोटेको देखाउँदैछु। ल हेर्नुहोस् त, घोटेको कस्तो मजाको भएको छ, चिल्लो। हामीले यसरी नै घोट्ने हो। अझ घाम लागेको सिजनमा त घाममा माथि कौसीमा बसेर घोट्दा पनि हुन्छ। एक्लै घोट्नु गाह्रो हुन्छ, हामीले दुई तिनजनाले घोट्यौँ भने चाहिँ सजिलो हुन्छ। यसरी घोट्नुपर्छ, सबै फ्याँक्नुपर्छ बोक्रा। हामीले चाहिँ अब यो चाहिँ घोटेर चाहिँ घाममा सुकाउनुपर्छ, एक दिनसम्म चाहिँ घाममा राख्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। एक्लै घोट्नु चाहिँ गाह्रो भयो भने चाहिँ दुई तिनजना घोट्दा पनि हुन्छ, दुई तिनजनाले। ल हेर्नुहोस् त, सबै बोक्रा चाहिँ फ्याँकिसकेको छु मैले। ल घोटेर पनि सकिसकेँ। यसरी घोट्नुपर्छ अनि हामीले घाममा राख्नुपर्छ एक दिन घाममा। त्यो नघोटेको हो, त्यति फरक हुन्छ घोटेको र नघोटेको। सबै बोक्रा चाहिँ हामीले यसरी नै इँटामा घोटेरै फ्याल्नुपर्छ। ल हेर्नुहोस् त, घाममा राखेपछि यस्तो कलर भइसक्यो। अब यो चाहिँ घिउ मैले पगालेको हो। घिउ पगालेर चाहिँ म चाहिँ घिउ दल्छु अलिअलि। यसरी दल्दा पनि रसिलो हुन्छ। हेर्नुहोस् त कस्तो नरम हुन्छ, रसिलो हुन्छ। धेरै सामग्री पनि चाहिँदैन, दुईवटा सामग्रीबाटै तयारी हुन्छ। घिउ दल्दाखेरि चाहिँ तिनवटा भयो। यतिमै कागती, नुन अनि घिउ दलेको छु अलिअलि, धेरै लाग्दैन, मैले पगालेर लिएको छु। अहिले जाडो सिजन छ त्यस कारणले। अनि माथिबाट एक स्टेप राख्दै नुन छर्दै राख्नुपर्छ। यसरी घिउ दल्दै राख्नुपर्छ हामीले। अब फेरि माथिबाट नुन राख्नुपर्छ। यो चाहिँ नुनमै गलाउने हो। यसरी सबै राख्नुपर्छ। मैले सबै राखिसकेँ, तिन चारवटा आँटेन। अब त्यो माथिबाट पनि नुनै राख्नुपर्छ। यो चाहिँ अरू केही चाहिँदैन, नुनै हो, नुन राखेरै राख्ने हो। मसला तेल केही चाहिँदैन। असाध्यै यो चाहिँ औषधिको रूपमा पनि मानिन्छ। बिरामीहरूले पनि यसो खानाहरू रुचेन भने चाट्दै खाँदा पनि हुन्छ। यसरी यो चाहिँ नुनमै डुबाएर राख्नुपर्छ। यसरी राख्छौँ। त्यस पछाडि हामीले चाहिँ घाममा राख्नुपर्छ। अब घाममा राख्नुपर्छ कौसीमा। घाममा राखेपछि चाहिँ नुन मजाले सबैतिर लाग्छ।
ल हेर्नुहोस् त, यो यसपालि बनाएको, यो पोहोर बनाएको कस्तो मजाको रसिलो छ, रसभरी जस्तै भएको छ। खाँदा पनि असाध्यै मिठो भएको छ। हजुरहरू पनि कागतीको सिजनमा यसरी नै बनाएर राख्नुहोला। अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। म हजुरहरूलाई एउटा काटेर पनि देखाउँदैछु, रसिलो मजाको भएको छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।